कहिलेकाहीँ हाम्रो जीवनमा पनि उकाली ओह्राली आउँछन्, विभिन्न घटनाहरू हुन्छन्, हाम्रो जीवनका परिस्थितिहरू एकदम उल्टो भएर बदलिन्छन्। त्यति बेला तपाईँ र म पनि सोच्न सक्छौँ नि, मेरो जीवनमा किन यस्तो भइरहेछ जसले गर्दा म आज यो अवस्थामा आएको छु, के भएको होला? भाइ बहिनीहरू, कहिलेकाहीँ यस्ता प्रश्नहरू पनि हाम्रो मनमा पनि उठ्छन् र यही प्रश्नहरूले हामीलाई बनाउन पनि सक्छन् र यही प्रश्नहरूले हामीलाई बर्बाद पनि गर्न सक्छन्। किनभने मेरो साथ यो के भयो, यो किन भयो, मेरो जागिरमा मैले सोचेको कुरामा मैले एउटा सपना देखेको थिएँ, त्यो सपना सब थोक बिग्रियो, यो मसँग नै किन यस्तो हुन्छ? धेरैपल्ट यस्तो सोच आउँछ, परमेश्वर मैले के पाप गरेको छु कि मेरो साथ यस्तो भइरहेको छ? तर दाउदको जीवनमा पनि हामी हेरौँ न, उनको जीवनमा के के थोक भयो, उनको के गल्ती थियो र? हामी देख्छौँ उनले गोलियातलाई मारे, साउलको लागि वीणा बजाए। उनले के गल्ती गरेका थिए कि साउल उनको पछि हात धोएर पछि लागेका छन् कि मारेरै छोड्छु भनेर। दाउद त राजा बन्न चाहँदैन थिए, उनी त एउटा सामान्य गोठाला थिए, तर त्यहाँबाट परमेश्वरले उनलाई बोलाउनु भएको, अभिषेक गर्नुभएको र अब एकजना उनको ज्यान लिन खोजिरहेका छन्। यो घटनालाई हेरौँ न, अलिकति गहिरिएर विचार गर्नुहोस् न दाउदको जीवनलाई। यसअघि उनले भनेका थिए, साउलले उनलाई भनेका थिए कि म तिमीलाई मेरी जेठी छोरी बिहा गराइदिन्छु। त्यहाँ पनि उनसँग धोका भयो। त्यसपछि अर्को छोरीसँग विवाह भयो, युद्धमा पठाइयो। कसरी न कसरी साउलले उनलाई मार्नै खोजिरहेका छन्।